आफ्नो पुत्रलाई राज्यभार सौंपेर भगवान तपस्या गरेर आफ्नो देहलाई त्याग्नुहुन्छ। अगाडि भरतजी महाराजको पावन चरित्रको वर्णन शुकदेवजीले राजा परीक्षितलाई सुनाउनु भएको छ। भरतजी महाराज अत्यन्त सुन्दर राज्य गर्नुहुन्छ। जीवनको अन्तिम समयमा भरतजीले विचार गर्नुभयो, जीवन बितिरहेको छ, अब यो समय भनेको भगवानको भजन गर्ने, तपस्या गर्ने। पहिला पहिलाको समयमा ठुला ठुला राजा महाराजाले पनि सही समय जानेर, उचित समय जानेर राज्य सब कुछ त्यागेर जंगलमा गएर तपस्या गर्नुहुन्थ्यो। किनकि जीवनको अन्तिम क्षणमा मुक्तिको लागि हाम्रो मन भगवानसँग जोडिन आवश्यक छ। यदि संसारको जन्जालमा फसेर नै प्राण निक्ल्यो भने हाम्रो उद्धार हुनेवाला छैन। त्यसै कारण अन्तिम समयमा कमसे कम आफ्नो मनलाई भगवानमा लगाउनुहोस्। सांसारिक बन्धनलाई त्यागेर भगवानको शरणमा जानको लागि आवश्यक छ। अन्तिम समय आयो, भरतजी तपस्या गर्नको लागि नेपाल देशमा मुक्ति क्षेत्रमा गएर उहाँले तपस्या गर्नुहुन्छ। तत्पश्चात एक दिन तपस्या गरिरहेको बेलामा गण्डकी नदीको उस पारबाट हिरणहरूको झुन्ड आउँदै थियो, धेरै सङ्ख्यामा हिरणहरू आउँदै थिए और त्यसैमा एक हिरणी गर्भवती थिए। उसको पेटमा बालक छ, सानो बालक शिशु हिरण। यत्तिकैमा बाघको गर्जना भयो, समस्त हिरणहरू डराएर भाग्न थाले। ती गर्भवती हिरण छलाङ लगाएर नदीको उस पार जाँदै थिइन्, त्यत्तिकैमा बीचमै गर्भपात भयो। त्यो सानो शिशु बालक हिरण नदीमा खस्यो। समस्त हिरणहरू त्यो हिरणको आमा भागेर गइन्। तर भरतजी महाराजले त्यो दृश्य देख्नुभयो। मनुष्य हो, मनमा दया भाव हुन्छ, समस्त प्राणीप्रति दया भाव गर्नुपर्छ, सबैलाई प्रेम गर्नुपर्छ, निस्वार्थ भाव हामीभित्र हुनुपर्छ। भरतजी महाराजले जब हेर्नुभएको सानो हिरण नदीमा खसेको छ, उहाँले दयाको कारणमा त्यो हिरणलाई टिपेर ल्याउनुभयो, आफ्नो कुटियामा राख्नुभयो। बालक छ, सानो छ, उसलाई खुवाउने, सुताउने, पालन पोषण गर्ने गर्नुभयो, खुब माया गर्नुभयो। अब हेर्नुहोस्, हिरण भरतजी महाराज पहिले 24 घण्टा मन्त्र जप गर्नुहुन्थ्यो, हातमा माला झोली लिएर भगवानको नाम सुमिरन गर्नुहुन्थ्यो 24 घण्टा। अब हिरणको बच्चामा बिस्तारै बिस्तारै मन लाग्यो, भजनको सङ्ख्या कम भयो। पहिला 24 घण्टा गर्नुहुन्थ्यो भने अब केवल अलि कम भयो, 1 घण्टा कम भयो, 2 घण्टा कम भयो, 4 घण्टा कम भयो, 20 घण्टा मात्र भजन गर्नुहुन्छ। अरू समय 4 घण्टा के गर्नुहुन्छ? त्यो हिरणको बच्चाको केयर गर्नुहुन्छ। यो कुरा नराम्रो होइन, तर भरतजी महाराजको मन पूर्णतः हिरणमा लाग्न लाग्छ। अब समय बित्दै गयो, भजनको सङ्ख्या 18 घण्टा, मन हिरणमा लाग्न थाल्यो। यो क्रम बढ्दै गयो, दिन बित्दै गइरहेको छ। भरतजी महाराज अब त हिरणको बच्चालाई नदेख्दाखेरि मन विचलित हुन थाल्यो। एक पल पनि यदि हिरणको बच्चालाई देख्नुहुन्न, भरतजी सोच्नुहुन्छ कहाँ गयो होला, के खायो होला, के गर्यो होला, मबाट पर गएर कसरी बस्यो होला। यो विचार मनमा बार बार आउँछ। अब तो बिस्तारै बिस्तारै भजनै छुट्यो।
हिरणको बच्चाको ध्यान राख्न थाल्नुभयो। और एक दिन के भएछ, अब हिरण हजुर कोही जंगलको जानवरलाई घरमा ल्याएर पाल्नुहोस्, जतिसुकै माया गर्नुहोस्, एक दिन त्यो जानवरलाई जंगलमा जाने अवसर झुक्किएर पनि प्राप्त भयो भने त्यो वापस हजुरसँग आउनेवाला छैन। किनकि जो बाहिर जंगलमा रहने जानवर हुन्छन् उनीहरूलाई स्वतन्त्रता चाहिन्छ। हामी पक्षीलाई पिंजडामा कैद गरेर राख्छौँ, त्यो पनि गलत हो। जुन समय हजुर पक्षीलाई एक बार पिंजडा खोलिदिनुहोस् त्यो उडेर जान्छ और वापस आएर कैद हुन चाहँदैन। पक्षी उडेर जान चाहन्छ, स्वतन्त्रता उसलाई चाहिन्छ। त्यस्तै जंगली जानवर पनि हजुरको घरमा थुनिएर बस्न मन पराउँदैन। भरतजी महाराज अब हिरण जहाँ तहीँ खोज्नुहुन्छ, कहीँ प्राप्त भएन। अब भरतजीलाई लाग्यो नजाने कहाँ गयो होला, के खायो होला, यत्रो जंगलमा कहाँ हरायो होला। अत्यन्त कष्ट भयो। भजन पूर्णतः छुट्यो। भगवानलाई याद गर्नै छोडेर केवल हिरणलाई याद गर्नुहुन्छ। पहिला सुरुवातमा त्यो हिरणको बच्चाप्रति प्रेम थियो, दया भाव थियो। अब त्यही प्रेम आसक्तिमा बदल्यो। अब त्यो हिरणको बच्चा बिन छटपटाउन थाल्नुभयो, जिउन गाह्रो हुन थाल्यो। जीवनको अन्तिम समय आयो, बिचरा त्यो हिरण कहाँ गयो होला, के खायो होला, म बिना कसरी रहेको छ होला, कसरी बाँचेको होला। उसैको चिन्तन गर्दै गर्दै भरतजीको प्राण निक्लियो, मृत्यु भयो। अन्तिम समयमा हिरणको चिन्तन गरेको कारण अर्को जन्म भरतजीले हिरणकै पाउनुभयो। हेर्नुहोस्, जीवनमा हजुर जतिसुकै भगवानको नाम जप गर्नुहोस्, तर अन्तिम समय मोक्ष हुने बेलामा हजुरले भगवानलाई छोडेर अन्य विषय वस्तुलाई ध्यान दिनुभएको छ भने अर्को जन्म त्यसैको पाउनुपर्छ। त्यही भएर यदि हजुर चाहनुहुन्छ अन्तिम समय यो दिमागमा मनमा और चिज नहोस्, अन्यप्रति अरूप्रति आसक्ति नहोस्, यदि चाहनुहुन्छ भने बचपनबाट भजन गर्नुहोस्। किनकि भगवानको नाम लिन जति आसान हामीलाई लाग्छ, सजिलो लाग्छ। कतिपय व्यक्ति भन्छन् भगवानको नाम के गाह्रो छ र, राम भन्न कति नै ठुलो कुरा हो र। राम यो नाम जति सजिलो लाग्छ त्यति गाह्रो छ। हर पल हाम्रो हृदयबाट राम नाम निक्लिन गाह्रो छ।